अघि प्राध्यापक कृष्ण खनालले बोल्दै गर्दाखेरि नेपालको राजनीतिको अनेकौं व्यथितिको सन्दर्भमा धेरै कुराहरू लेख्नु भएको छ भनेर आउँदै गर्दाखेरि म एउटा कुरामा चाहिँ बडा सतर्क भएँ कि धन्न आँखी झ्यालबाट हेरेर लेख्नु भएको छ भनेर। आँखी झ्यालबाट हेरेर लेख्दै गर्दा यति धेरै देख्नुभयो भने झ्याल होइन ढोकैबाट भित्रै छिरेर लेख्नुभएको भए के के लेख्नुहुन्थ्यो होला भन्ने चिन्ता पनि लाग्यो। त्यसकारण मैले सुरुवातमा के प्रतिबद्धता व्यक्त गर्नुपर्छ जस्तो लाग्छ भने यसरी लेख्दै गर्दा लेखिएका हरेक अक्षरहरू हामी राजनीतिकर्मीले इमान्दारितापूर्वक कति पढ्छौँ, लेख्नेले इमान्दारितापूर्वक लेख्नु भएको छ। उहाँले लेख्नुभएका कतिपय कुरामा मेरो पनि विमति हुनसक्छ, कतिपय कुरामा अरू साथीहरू तपाईँहरूको विमति हुनसक्छ, तर जे चित्र लेख्नु भएको छ उहाँले लेखेको कुरामा हामी आफूले आफूलाई रूपान्तरित गर्ने सन्दर्भमा, हामी आफूले आफूलाई आत्मालोचना गरेर एउटा मार्ग पहिल्याउने सन्दर्भमा यो पुस्तक निश्चय नै हाम्रा लागि एउटा महत्त्वपूर्ण सन्दर्भ सामग्री हुन्छ भन्ने मलाई लाग्छ। मलाई सम्झना छ 2076 सालको वैशाखको महिनामा नेपाली कङ्ग्रेस पार्टीको राष्ट्रिय जागरण अभियान चलिरहेको थियो। जागरण अभियानको क्रममा विभिन्न जिल्लाको कार्यक्रमहरूमा जाँदै गर्दाखेरि हामीले निर्धारण गरेको एउटा विषय त्यसभित्र के पनि थियो भने केवल मञ्चमा उभिएर बोल्ने होइन, पार्टीका साथीहरूलाई भेट्ने, पुराना अग्रजहरूलाई भेट्ने, सुझाव सल्लाह आशीर्वाद लिने, शहीद परिवारलाई भेट्न जाने। त्यो कार्यक्रम निर्धारित हुँदै गर्दा म एक दिन 76 सालको वैशाखको महिनामा मोरङ जिल्लाको रमाइलोमा पुगेको थिएँ, कानेपोखरी गाउँपालिका अन्तर्गत। मलाई त्यो कार्यक्रममा सहभागी भएर बोल्ने कुरामा जति मेरो ध्यान थियो होला त्योभन्दा बढी ध्यान त्यस पछाडि म कार्यक्रमबाट निक्लिएर साथीहरूका साथ शहीद श्रीप्रसाद पराजुलीज्यूको आँगनमा जानेछु र परिवारजनलाई भेट्नेछु भन्ने कुरामा ध्यान थियो। म पुगेँ, एउटा ठुलो आँगन, टाढे घर, टिनको छाना, हाम्रो पुरानो प्रचलन बमोजिमको एउटा ठुलो बरन्डा, परिवारजनका सदस्यहरू पर्खिरहनु भएको अनि भित्तामा श्रीप्रसाद पराजुलीज्यूको तस्बिर। मैले त्यहाँनिर गफ गर्दै गर्दा पुस्तकमा लेख्दा पनि मैले लेखेको छु भूमिकामा कि मैले त्यो क्षणमा भेट्दै गर्दा नै मैले सोधेको थिएँ, दाइलाई तपाईँले गुमाउँदै गर्दा, आफ्नो बाबालाई गुमाउँदै गर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो? उहाँले बताउनुभयो 7 वर्षको। र यो पुस्तकमा 3टा अध्यायमध्ये एउटा अध्याय त्यही हो, त्यही एउटा बालक जो 7 वर्षको थियो आफ्नो बाबालाई गुमाउँदै गर्दा। र म सम्झिन्छु त्यो विकट ताप्लेजुङ, त्यो 19 सालको, अहिलेको होइन, 19 सालको ताप्लेजुङको त्यो विकटता, भौगोलिक विकटता अनि राजा महेन्द्रको कदमपछि बनेको राजनीतिक विकटता, त्यो विकटताको छेउमा तुलसीको मोठमा आफ्नो बाबाको लासमा सुक्क सुक्क गर्दै गरेको इन्जिनियर महेन्द्र पराजुली। र तपाईँहरूलाई कति बेला थाहा होला, कति बेला थाहा नहोला, उहाँको जुम्लिया, उहाँको भाइ मेघेन्द्र पनि अगाडि मैले अघि देखिरहेको थिएँ। दुईटा जुम्लिया बालकहरू बाबाको लासको अगाडि सुक्क सुक्क गर्दै गर्दा कसैले भन्यो होला, यसरी नरो बाबु, तिम्रो बाबा त शहीद हुनुभएको छ। त्यो शहीद भन्ने कुराको परिभाषा पनि थाहा नभएको मान्छे यहाँ मञ्चमा लेखकको रूपमा हुनुहुन्छ। रुँदै गर्दा सम्झाउनेले फेरि भन्यो होला, बाबा यसरी शहीद भइसकेपछि त तिमीले गौरव गर्नुपर्छ। गौरव शब्दको अर्थ के हो त्यो पनि त्यो उमेरमा पक्कै थाहा थिएन। त्यसैले यो पुस्तकको 3टा अध्यायमध्ये एउटा अध्याय भनेको एउटा शहीदको सुपुत्रका रूपमा त्यो विकटताको बिचमा जीवनको सुरुवात गर्ने उहाँको जीवनको एउटा बाटो हो। मैले पुस्तक हेर्दै गर्दा मेरो लागि 3टा बाटो पाउँछु। एउटा विश्वप्रकाश शर्मा जन्मिनुभन्दा अगाडि यो पुस्तक 7 सालदेखि सुरु भएर 2077 सालको पुस 6 गते सम्माननीय प्रधानमन्त्रीजी, वर्तमान प्रधानमन्त्रीजीको सम्बोधनसम्म छ। त त्यो 70 वर्षको क्रममा यसको 3टा खण्ड मेरो लागि छ। एउटा खण्ड विश्वप्रकाश जन्मिनुभन्दा अगाडिको कालखण्ड जो इतिहासको रूपमा छ, अर्को कालखण्ड विश्वप्रकाश शर्माहरू जन्मिसकेको तर आफैले भोगेको स्मृति नभएको कालखण्ड छ, अनि तेस्रो कालखण्ड छ खास गरी 42 सालदेखि जुन बेलादेखि 42-43 देखि विद्यार्थी राजनीतिको कलेजको राजनीति गर्दै म आएँ त्यहाँदेखि आजसम्मको खण्ड छ। तिनैवटा खण्ड हामी सबैले पढ्दै गर्दा त्यसभित्रबाट हामीले हाम्रा लागि पनि महत्त्वपूर्ण रूपमा चाहिँ चेतना, महत्त्वपूर्ण रूपमा विचार, महत्त्वपूर्ण रूपमा विमर्श, महत्त्वपूर्ण रूपमा बाटो चाहिँ हामी प्राप्त गर्न सक्छौँ। त्यसैले तपाईँ हामी प्रत्येकको लागि त्यो 3वटै खण्ड हो। उहाँको जीवनको चाहिँ 3टा खण्ड हो। एउटा त्यही तुलसीको मुठमा रुँदै गरेको एउटा बालक, जो बालकले त्यो विकटताबाट जीवन सुरु गर्यो। अर्को खण्ड इन्जिनियर बनिसकेको, सिभिल इन्जिनियर बनिसकेको एउटा इन्जिनियर र मैले लेख्दै गर्दा आर्किटेक्टको कुरा किन लेखेको छु भने सिभिल इन्जिनियरको मानसिकताभित्र पनि एउटा डिजाइनको कुरा हुन्छ र त्यो डिजाइन गरेर निजामती कर्मचारी क्षेत्रमा काम गरेर हरेक पल काम गरिरहँदै गर्दाखेरि मैले राख्ने जिम्मेवारी निर्वाह गर्दै गर्दा मैले जीवनमा कहिले पनि कुनै प्रश्न उठ्ने गरी मैले चुक्नुहुन्न है, किनभने मेरो रगतमा शहादतको कहीँ बगिरहेको छ बाबाको रगत भन्ने स्मृति राखेको एउटा इमान्दार राष्ट्र सेवकको रूपमा उहाँको जीवनको अर्को अध्याय। अनि तेस्रो अध्याय आजबाट प्रारम्भ भएको छ। त्यो एउटा पुस्तकको लेखकका रूपमा मैले त्यो बेला भेट्दै गर्दाखेरि शहीदको सुपुत्रभित्र इन्जिनियरिङको कुरा त होला, तर लेखनको क्षमता होला मलाई लागेन। त्यसैले मैले लेख्दै गर्दा पनि लेखेँ कि इन्जिनियरले काँचुली फेरेपछि भनेर। त्यसैले यो पुस्तकभित्र तपाईँ कसरी प्रवेश गर्न चाहनुहुन्छ त्यसरी तपाईँ निक्लिन पाउने भन्ने कुराको तपाईँलाई अवसर हुन्छ। तपाईँले यत्रो मोटो पुस्तक छ लिएर जानुभयो, गाउँठाउँको दाइ हो, साथी हो, राख्नुभयो, सिरानी लगाउन मिल्ने का साइजकै छ, सिरानी लगाउनु केही प्राप्त हुन्न। तर तपाईँले यो पुस्तकभित्र केही छ चिज भन्नुभयो भने मैले भन्दै गर्दा एउटा शब्द भन्छु, एउटा करेन्ट छ यो पुस्तकभित्र। सामान्यतया पुस्तकहरूलाई चाहिँ कतिपय पुस्तकहरू दुनियाँमा यस्तो हुन्छन् जसभित्र करेन्ट हुन्छ, देखिँदैन बाहिरबाट, त्यसलाई त्यहीँ भित्र पुग्नुपर्छ। जस्तो कि म स्मृति गर्दै गर्दा केही पुस्तकहरू सम्झिन्छु। मकैको खेती, जुन पुस्तक हामी कसैले पढ्न पाएनौँ, 999वटा प्रति राणाहरूले जलाइदिए। गएको साउन महिनामा त्यो पुस्तक प्रकाशित भएको 101 वर्ष पुरा भयो। त्यो पुस्तकको एउटा प्रति भेटिएन, नभेटिए पछाडि राणाहरूले सुब्बा कृष्णलाललाई जेलमा हालिदिए र 1980मा जेलभित्रै उहाँको निधन भयो, उहाँले शहादत प्राप्त गर्नुभयो। त्यो पुस्तक कसैले पढ्नै नपाउँदै गर्दा पनि त्यो पुस्तकको करेन्ट हेर्नुहोस्, राणा शासनलाई त्यसले झकझकाइदियो, राणा शासनलाई त्यसले कम्पित बनायो। दुनियाँको पल्लो कुनामा गएर सम्झिँदै गर्दाखेरि मार्टिन लुथर किङलाई म सम्झिन्छु। यद्यपि मार्टिन लुथर किङलाई तपाईँ हामी सबैले सम्झिँदै गर्दा बढी रूपमा केमा सम्झिन्छौँ भन्दा I have a dream भन्ने उहाँको भाषण अहिले पनि चर्चित छ। अथवा मार्टिन लुथर किङलाई सम्झिँदै गर्दाखेरि विद्वानहरूले बढी हामी सम्झिने भनेर विद्वानहरूको पङ्क्ति जब हेर्छौँ उहाँहरूले सम्झिँदा नोबल पुरस्कार विजेताको रूपमा सम्झिनुहुन्छ। तर उहाँले जेलमा रहँदै गर्दा लेख्नुभएको एउटा पुस्तक थियो, the Negro is your brother, Negro तिम्रो भाइ हो, तिम्रो दाइ हो भनेर लेख्नुभएको पुस्तक जुन बेला जेलमा लेख्नुभयो। त्यो पुस्तकको दम अमेरिकी राजनीतिमा अहिलेसम्म पनि त्यसले एउटा कम्पन दिइरहेको छ। 1968मा उहाँ गोली लागेर मारिनुभयो, तर त्यसको 1.5 दशक पछाडि एउटा कालो मान्छे, कालो र गोरोको बराबरीको लागि लड्दै गर्दा मरेको मान्छेको मृत्यु पछाडि 1.5 दशक पछाडि क्यालिफोर्नियाको गभर्नरको निर्वाचन हुँदै गर्दा टम ब्रेडली नाम गरेको व्यक्तित्वले एउटा अलग स्पिड दिनुभयो, अलग मुभमेन्ट दिनुभयो, गभर्नरको रूपमा विजय हासिल गरौँला भन्ने सन्देश पनि दिनुभयो। तर लस एन्जलसको मेयरमा निर्वाचित भएका ती टम ब्रेडली गभर्नरमा चाहिँ पराजित भए, किनभने उनको एउटै मात्रै दोष थियो, उनी कालो थिए। तर मार्टिन लुथर किङको निधन भएको 2.5 दशक पुरा भइसकेर 3 दशक चल्दै गर्दा त्यही टम ब्रेडली हारेको मुलुकमा बाराक ओबामाको विजय भयो। त्यो त्यहाँदेखि लिएर गाँसिँदै गाँसिँदै आउँछ एउटा सङ्घर्षको एउटा चेतनाको कुरो त्यो पुस्तकभित्रबाट त्यहाँसम्म आउँछ। कसले राख्यो होला र व्हाइट हाउस भन्ने नाम? पक्कै पनि एउटा ब्ल्याक म्यानको सहभागिता त भएन। अमेरिका जस्तो देशले राख्दै गर्दा ब्ल्याक एन्ड व्हाइट हाउस त नाम राखेन। काला दासहरूलाई साङ्लीमा बाँधेर ल्याएर लाइन लगाएर उभ्याएर बनाइएको हाउसको नाम व्हाइट हाउस राख्दै गर्ने पण्डितजीहरूलाई सायद थाहा पनि थिएन होला कि दशकौँपछि त्यही ब्ल्याक व्हाइट हाउसमा एउटा ब्ल्याक म्यानले शासन गर्नेछ, तिमीलाई थाहा थिएन। तर मार्टिन लुथरको पुस्तकभित्रको त्यो निग्रो is your brother भनेर लेखेको सेन्टिमेन्ट 2008मा आएर भोटालमा उभिएका मेजोरिटी गोराहरूले लाइन लागेर एउटा कालो मान्छेलाई छानिदिए। त्यसैले पुस्तकभित्र त्यो दम हुन्छ। ती पुस्तकहरू दुइटै जेलमा लेखिएका थिए, मकैको खेती होस् या निग्रो is your brother, यो दुइटै शहीद भए। एकजनाले जेलभित्रै शहादत दिनुभयो, अर्कोले गोली खाएर मारिनु भयो। जेलभित्रै पुस्तक लेख्ने भगत सिंह पनि भारतको चर्चित हुनुहुन्छ, जसले पुस्तक चार चारवटा पुस्तकहरू लेख्नुभयो। तर मैले उहाँलाई भगत सिंहलाई पनि किन सम्झेको भने उहाँ पनि शहीद भन्नु। जेलमा पुस्तक त बीपी कोइरालाले लेख्नुभयो, नेल्सन मण्डेलाले लेख्नुभयो, गान्धीले लेख्नुभयो, नेहरूले लेख्नुभयो। ओ हेनरीका कथाहरू लघु कथाको रूपमा परिचित ओ हेनरीका प्राय सबै कथाहरू जेलमा लेखिए। त्यसैले त्यो जेलमा लेखिएका चिजहरू हुन्, जेल बाहिर लेखिएकाहरू हुन्, त्यो पुस्तकभित्र तपाईँ करेन्ट कति भेट्न सक्नुहुन्छ, कति खोज्न सक्नुहुन्छ, त्यसमा चाहिँ यसको अर्थ छ। त्यस हिसाबले म आदरणीय दाइलाई बधाई दिन चाहन्छु, जसले त्यो ठाउँबाट यो ठाउँमा आइपुग्दै गर्दाखेरि बाबाको लासको छेउमा रुँदै गरेको त्यो बालक आज यो ठाउँमा आएर एउटा नयाँ जीवन लिनुभएको।
छ। म तपाईँहरू सबैको जोरदार थपडीको साथ उहाँलाई सम्मान गर्छु। यो बेलामा आदरणीय मित्रहरू, मैले मेरो अभिव्यक्ति टुङ्ग्याउने दिशामा जाँदै गर्दाखेरि म यहाँ समिता कोइरालालाई हेरिरहेको छु। शहीद भएर 7 वर्षको उमेरमा बाबा गुमाए जस्तै केवल 1 वर्षको सानो बालिका आफ्नो आमाको काखमा रहेको केशव प्रसाद कोइराला शहीद बन्दै गर्दा आजको दिनमा बस यति मात्रै, यो पुस्तक पछि गएर चर्चा यति मात्रै गर्नुपर्छ। दुईटा प्रश्न, एउटा प्रश्न अब अर्को महेन्द्र पराजुलीले, मेघेन्द्र पराजुलीले या समिता कोइराला बरालजीहरूले जस्तै अर्कै बालिकाहरूले, बालकहरूले, मेघेन्द्रजी यहाँ हुनुहुन्छ ले जस्तै अब कसैले पनि मैले मेरो बाबा गुमाएँ भनेर भित्तामा तस्बिर माला लाएर लाउनु नपर्ने ठाउँमा हामी पुगिसकेका हौँ। अघिल्लाले बगाएको रगतमा के त्यो दम थिएन र पछिल्लो दिनहरूमा रगतहरू बगिरहनु पर्ने हो? यो कहिले टुङ्गिन्छ नेपाल देशमा यसरी एक शहीद अर्को शहीद भनेर भन्दै जानुपर्ने कथाहरू? एउटा प्रश्न यो हो, किनभने हामीले अभ्यासहरू धेरै गरिसक्यौँ, हामीले सबैले मिलेर साझा रूपमा संविधान पनि लेखिसक्यौँ। त्यसैले एउटा प्रश्न त्यो छ। उहाँको पुस्तकमा त्यसैले उल्लेख भएको कुरामा जाँदै गर्दा राजनीतिक दर्शनहरूको व्याख्या गर्नुभएको छ। त्यो राजनीतिक दर्शनहरूको उहाँले व्याख्या गरेको पुस्तक उप बोल्दै गर्दा अनि शहीदहरू कोही हुनुपर्छ कि पर्दैन भनेर यो कुराहरू राखिरहँदै गर्दा स्मृति गर्नै पर्छ, सहरमा स्वागत गर्नै पर्छ कमरेड विप्लवलाई, किनभने एउटा शहीदको छोरो पुस्तक लिएर उपस्थित हुनुहुन्छ र अर्का विप्लवजी सहरमा आइपुगेर सम्मानका साथ कार्यक्रममा सहभागी हुनुहुन्छ। हामी शान्तिपूर्ण राजनीतिमा विश्वास गर्ने काङ्ग्रेसजनहरू सबै खाले राजनीतिक विद्रोहहरूको शान्तिपूर्ण रूपान्तरण चाहन्छौँ र समाजको परिवर्तन, समाजका सबै प्रश्न, सबै विमति र सबै द्वन्द्वहरूको हल शान्तिपूर्ण प्रक्रियाबाट हुन्छ भन्ने विश्वास राख्छौँ। तर मैले यहाँनिर विप्लवलाई यसकारण सम्झेको हुँ कि कमरेड केपी ओलीले हात उठाउँदै बोल्दै गर्दा, विप्लवले मुट्ठी बटारेर बोल्दै गर्दा सबै कुरा त आयो, तर विप्लवजीसँग भएका हतियारहरू, विप्लवजीसँग भएका सेनाहरूको बारेमा सम्झौतामा किन केही यदि हतियार थिएन भनौँ भने त्यो हिंसात्मक विद्रोह थिएन भन्नुपर्छ। हिंसात्मक विद्रोह त थपडी बजाएर हुँदैन, गोली चलाएरै हुन्छ। यदि उहाँसँग गोली थिएनन् भनौँ भने हिंसात्मक विद्रोह होइन भन्नु पर्यो। हिंसात्मक विद्रोहको शान्तिपूर्ण रूपान्तरण हो भने केवल एक थान गोली एउटा मान्छेको जीवन लिनका लागि काफी हुन्छ। किन त्यो विषय आज प्रस्तुत भइरहेको छैन? कहाँ गए ती गोलीहरू, कहाँ गए बन्दुकहरू? कमरेड प्रचण्ड आउँदै गर्दा हामीले नेतृत्व गरेका थियौँ मुलुक। गिरिजाप्रसाद कोइरालाको अगुवाईमा शान्ति प्रक्रिया अघि बढ्दै गर्दा क्यान्टोनमेन्टमा लगेर तपाईँको ठुला ठुला टिनका बकसहरूमा, डब्बाहरूमा हतियारहरू राखेर ताला लगाएर एउटा राज्यले, एउटा युएनले राखेको हामी सम्झिन्छौँ। यद्यपि त्यसबेला पनि भनिएको थियो हतियारहरू कैयौँ हतियारहरू खोलाले बगाए। त्यसबेला थोरै हतियार खोलाले बगाए, आज पुरै हतियार खोलाले बगाए। अनि फेरि हामी यस्तो सुनौँ कुनै दिन कि रोल्पाको त्रिवेणी गाउँपालिकामा तपाईँले सुन्नुभयो होला, प्रधानमन्त्रीले जुन बेलामा एउटा कविता लेख्नु भएको थियो नि, अब कसैले आँसु बगाउनु पर्दैन, त्यो आँसु बगाउनु पर्दैन भन्ने कवितालाई गुगलमा सर्च गरेर हेर्नुहोस्। त्यो कविता प्रकाशित भएकै 2 दिन 3 दिन अगाडि मात्रै त्रिवेणी गाउँपालिकामा बेवारिसे बम विस्फोट भएर 4 जना बालिकाहरू, बालबालिकाहरू मरेका थिए, मारिएका थिए। त्रिवेणी गाउँपालिकाबाट तुलसीपुर हुँदै दाङको सदरमुकाममा ल्याएर ती बालबालिकाको पोस्टमार्टम गर्नलाई लास राखिएर भित्र पोस्टमार्टम हाउसमा लास चिर्दै गर्दाखेरि बाहिर आँसु बगाउँदै गरेका आमाहरूले रेडियो नेपालबाट प्रधानमन्त्रीजीको कविता सुनेका थिए। त्यसैले अबको दिनमा कसैले पनि त्यसरी शहीद नबन्ने गरी महेन्द्र पराजुलीजीले शहीदको छोरा भनिए जस्तै, समिताजीले, मेगेनजीले भने जस्तै अब ती बमहरू, बारुदहरू ठिक ढङ्गले व्यवस्थापन गरेनौँ, राजनीतिक व्यवस्थापन गर्ने नाममा यो कुरालाई बिर्स्यौँ भने एउटा अर्को क्रान्तिकारी निक्लिन्छ र उसले भन्छ यो त हाम्रो सिलसिला चलिरहन्छ। 28 सालमा केपी र सिपीहरूले उठाउनुभयो, 52 सालमा आएर प्रचण्ड र बाबुरामहरूले उठाउनुभयो, त्यस पछाडि 70 सालतिर पुग्दै गर्दाखेरि विप्लव र प्रकाण्डहरूले उठाउनुभयो। कम्युनिस्ट दर्शन जबसम्म रहन्छ तबसम्म नेपाल देशमा यो प्रकारको हिंसा रहिरहन्छ भन्ने अवस्था हो भने यो शहादत कहिले टुङ्गिन्छ र कहिले हामी एउटा मुलुक समुन्नत बनाउँछौँ? त्यसैले आज यो पुस्तकमा यो कुरो राख्दै गर्दा यो राजनीतिक दर्शनको बारेमा उहाँले राख्नुभएको कुरामा मैले यति नै राखेँ। र अन्तिममा, सबैभन्दा अन्तिममा उहाँले उल्लेख गर्नुभएको एउटा नाम अजित मिजार। अजित मिजार चाहिँ मन्त्री होइन, अजित मिजार कवि होइन, अजित मिजार कुनै आर्किटेक्ट इन्जिनियर होइन, अजित मिजार कहीँ भाइरल छैनन्। तर तपाईँहरूलाई थाहा छ, अजित मिजार नाम गरेको युवक अहिले शिक्षण अस्पताल महाराजगञ्जको शवगृहमा छन्। हिजो बेलुकीदेखि होइन, अस्तिदेखि होइन, 4 वर्षदेखि उनको लास त्यहाँ छ। अघि सन्जाजीले मलाई सुरुमा बोलाउँदै गर्दा भन्दै हुनुहुन्थ्यो कार्यक्रम ऐनाको प्रस्तोता भनेर। त्यही कार्यक्रम ऐनाको प्रस्तुतिको एपिसोडको सुटिङको क्रममा मैले तिनै अजित मिजारको बाबालाई आमालाई राखेर छलफल गर्दै गर्दाखेरि मैले आफैलाई अजित मिजारको ठाउँमा राखेर सोचेँ, मेरो बाबा आमा जीवित हुनुहुन्थ्यो भने अनि मैले अजित मिजारले जस्तै समाजले भनिआएको यो जात र त्यो जात भन्ने खालको मनोविज्ञानमा हुन्थ्यो भने मैले प्रेम गरे बापत, दलित भएर प्रेम गरे बापत टिचिङ हस्पिटलको शवगृहमा 4 वर्षदेखि सुतिरहनु हुन्थ्यो र ऐना कार्यक्रम चलाउँदै गरेको अर्कै विश्वप्रकाशले विश्वप्रकाशको बाबा आमालाई सोधिरहेको हुन्थ्यो, आमा अब के भयो भने तपाईँको छोराले न्याय पाउला। त्यसैले मैले यो पुस्तकमा यहाँनिर किन गाँसेको भने आदरणीय महेन्द्र दाई तपाईँलाई धन्यवाद छ कि तपाईँले पुस्तकमा लेख्दै गर्दा सामाजिक रूपान्तरणको विषय लेख्नु भएको छ। त्यसैले मैले उहाँलाई धन्यवाद पनि दिन्छु र तपाईँहरू सबैलाई आग्रह पनि गर्न चाहन्छु, अब बेला भयो देश बन्नु भनेको बाटो बन्नु, बिजुली बन्नु, देश बन्नु भनेको सङ्घीयता र गणतन्त्रमा पुग्नु, अनि हामीले आमाहरू चाहिँ दाइजोको कारण झलिरहनु, छोरीहरू निर्मला पन्त र भागीरथी पन्त चाहिँ भट्ट भइरहनु, बालकहरूले होटलको टेबल पुछिरहनु, त्यो देश भनेको हुँदैन। अब यो विषयको अगुवाई साझा राजनीतिक दलले साझा ढङ्गले, मिडियाले साझा ढङ्गले, यो एउटा दलको विषय होइन, सबैको साझा विषय हो। ठुला ठुला एयरपोर्ट बनाउला के, एयरपोर्ट मुनिको जमिनमा एउटी आमा मरणी देवी भनेर मुखमा आची हालेर गाउँलेले पिटिरह्यो भने ठुला ठुला एयरपोर्ट बनाउनुको अर्थ के हो? ठुला ठुला हाइवेहरू बनाउला के, तर हाइवेको छेउको सडकमा बालकहरूले होटलको टेबल पुछिरह्यो भने त्यो देश बन्नु भन्नेको अर्थ के रहला? त्यसैले यो बेलामा पुस्तकमा पनि दाइले सामाजिक रूपान्तरणसँग सम्बन्धित अजित मिजारको प्रसङ्ग राख्नुभएको छ। म तपाईँहरू सबैलाई आग्रह गर्छु, यो पुस्तक पढ्दै गर्दा एउटा करेन्टको अनुभूति गरौँ, राजनीतिक रूपान्तरणको सन्दर्भमा, आफ्नै रूपान्तरणको सन्दर्भमा, अनि सबभन्दा ठुलो समाज रूपान्तरणको सन्दर्भमा। ठुला ठुला बिल्डिङहरू त बनायौँ, तर त्यो बिल्डिङहरूभित्र भित्ताहरू भए भावना भएन भने, ठुला ठुला घरहरू बनायौँ त घरहरूभित्र परिवारको सदस्य त भए, तर सदस्यहरूभित्र हृदय भएन भने यो समाज बनेको हुँदैन। त्यसैले उहाँको जसले शहादत गर्नुभएको छ नि, उहाँको पिताजीलाई फुल चढाएर तपाईँको मेरो कर्तव्य पुरा हुँदैन। मौन धारण त हामीले गर्न थालेको मिनेटमा जोड्यौँ भने हजारौँ मिनेट होइन, लाखौँ मिनेट यो देशमा मौन धारण भइसक्यो शहीदलाई सम्झेर। तर पनि उनीहरूले सोचेको, शहीदहरूले सोचेको जस्तो सामाजिक रूपान्तरण भएको आकाश यो देशमा हामीले बनाउन सकिरहेका छैनौँ। त्यसैले अहिले टेलिभिजन कार्यक्रम ऐना हरेक बुधबार राति कान्तिपुर टेलिभिजनबाट मैले चलाउँदै गर्दाखेरि म केवल यही कुरामा केन्द्रित छु कि विश्वप्रकाश स्कुलको कक्षा 9 को विद्यार्थी हुँदै गर्दा 41 सालमा पुलिस कस्टडी गएको दिनदेखि यहाँसम्म आउँदै गर्दा भोलि मुलुकको मन्त्री प्रधानमन्त्री के के बनेर बिदा हुँदै गर्दा तिमीले त्यसको भोलिपल्ट पनि तिमीले बालकले होटलको टेबल पुछिरहेको पढ्छौ भने भागीरथी भट्ट जस्तै अर्कै बालिका बलात्कार भएर मारिएको जुलुसमा तिमी कमेन्ट गरिरहन्छौ भने त्यसपछि हाम्रो सारा राजनीतिको के अर्थ हुन्छ, उहाँहरूको सारा शहादतको के अर्थ हुन्छ? अनि आफ्नो बाबाको लासको अघिल्तिर तुलसीको मुठमा भुक्क भुक्क रुँदै गरेका इन्जिनियर महेन्द्र पराजुलीहरूको त्यो रुवाई र आँसुको के अर्थ हुन्छ? त्यसैले म तपाईँहरू सबैलाई त्यो विषयमा पनि सजग गराउँदै, सतर्क गराउँदै त्यो विषयमा गम्भीर बनाउँ। पुस्तकले त्यस दिशातर्फ पनि केही लक्षित गरेको छ। मलाई बोलाउनु भयो आदरणीय महेन्द्र दाइ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले आफ्नो जीवनको तेस्रो अध्याय एउटा लेखकको रूपमा सशक्त ढङ्गले सुरु गर्नुभएको छ, त्यसको लागि म सम्मान र स्वागत गर्न चाहन्छु। मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय हिन्द।